साफ अन्डर 17 च्याम्पियनसिप आजदेखि श्रीलंकामा सुरु हुँदैछ। पहिलो दिन घरेलु टिम श्रीलंका विरुद्ध खेलेर नेपालले प्रतियोगिताको सुरुवात गर्नेछ। श्रीलंकाको रेसकोर्स अन्तर्राष्ट्रिय रंगशालामा हुने प्रतियोगिता स्थानीय समयअनुसार राति 7 बजे सुरु हुनेछ। नेपाल समूह एमा रहेको छ। सो समूहमा नेपालसहित श्रीलंका र बंगलादेश पनि रहेका छन्। नेपालले 3 दिनपछि बंगलादेशसँग खेल्नेछ। नेपाली अन्डर 17 का प्रशिक्षक सञ्जय सिंहले टिम प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्न तयार रहेको बताएका छन्। यस प्रतियोगितामा विभाजित दुई समूहबाट शीर्ष दुई टोली सेमिफाइनलमा प्रवेश गर्ने प्रावधान रहेको छ। अर्को समूहमा भारत, मालदिप्स, पाकिस्तान र भुटान रहेका छन्। प्रशिक्षक सिंहले भारत र बंगलादेशको टिम राम्रो तयारीका साथ प्रतियोगितामा आएको जानकारी दिए। उनले घरेलु मैदान र दर्शक सामु खेल्ने भएकाले श्रीलंकालाई पनि हलुका रूपमा लिन नहुने बताए। प्रशिक्षक सिंहका अनुसार श्रीलंकाले विदेशमा बस्ने 6 खेलाडी टिममा राखेको छ। यसैगरी कप्तान प्रशान्त मोक्तानले तयारी राम्रो भएको बताएका छन्। यस उमेर समूहमा नेपालले अहिलेसम्म उपाधि जित्न सकेको छैन। यद्यपि नेपाल 4 संस्करणमा उपविजेता रहेको छ। सन् 2013, 2017, 2019 र 2022मा नेपाल फाइनलमा पराजित भएको थियो। पछिल्लो संस्करणमा नेपाल सेमी फाइनलमा भारतसँग 4-2 ले पराजित भएको थियो। पछिल्लो संस्करणमा बंगलादेशलाई 2-0 ले हराएर भारत साफ अन्डर 17 च्याम्पियन बनेको थियो। यता भारतले एसएससी T20 Asia कपमा पाकिस्तानलाई 7 विकेटले हराउँदै लगातार दोस्रो जितका साथ सुपर 4 नजिक पुगेको छ। जित्नलाई 128 रनको लक्ष्य पछ्याएको भारतले 15.5 ओभरमा 3 विकेट गुमाउँदै पूरा गरेको हो। यी दुई बीचको खेलमा हारजितका अलावा खेलाडीहरूले हात नमिलाएको सन्दर्भ पनि अहिले चर्चामा छ। उनीहरूले एक अर्कासँग हात नमिलाई ड्रेसिङ रुममा फर्किएका थिए। स्पिनर सुफियान मकिमलाई सूर्यकुमार यादवले छक्का हान्दै खेल सकाए। खेल सकाए लगत्तै सूर्यकुमार र शिवम दुबे सिधै ड्रेसिङ रुमतर्फ लागेका थिए। क्रिकेटको परम्परा अनुसार खेल सकिएपछि ब्याटरले विपक्षी खेलाडी र अम्पायरसँग हात मिलाएपछि मात्रै ड्रेसिङ रुममा जाने गर्दछन्। ड्रेसिङ रुम तथा डगआउटमा भएका खेलाडी तथा अफिसियल मैदानमा आएर एक अर्कासँग हात मिलाउने गर्दछन्। तर भारतीय खेलाडी र अफिसियल मैदान आएनन्। पाकिस्तानी खेलाडी जम्मा भए पनि भारतीय खेलाडी नआएपछि उनीहरू पनि आफ्नो ड्रेसिङ रुमतर्फ लागेका थिए। टसको समयमा भारतका कप्तान सूर्य र पाकिस्तानका सलमान अली अघाले एक अर्कालाई नहेरी फर्किनुको साथै हात पनि मिलाएका थिएनन्। केही महिना अघि भारतको जम्मू कश्मीरको पहलगाममा पाकिस्तानी आतंककारी आक्रमणपछि दुई देशबीचको सम्बन्ध थप बिग्रिएको छ। उक्त आक्रमण अघि भने यी दुई देशका खेलाडीले एक अर्कामा हात मिलाउँथे। उक्त आक्रमण अघि देशको राजनीतिक सम्बन्ध खराब रहे पनि खेलाडी बीच मैदानमा राम्रो सम्बन्ध देखिँदै आएको थियो। पछिल्लो एक दशकदेखि यी दुई टोलीले आइसिसी र एसिसीको प्रतियोगिता मात्रै खेल्दै आएका छन्। पहलगाममा आक्रमणपछि दुई देशका सैन्यबीच युद्ध भएको थियो। त्यसपछि भारतमा पाकिस्तानसँग कुनै पनि खेल खेल्न नहुने आवाज उठ्दै आएको थियो। तर भारतले भने सिरिज बाहेक अन्य खेल्ने घोषणा गरिसकेको छ।